फर्स्ट टाइम माछा पऱ्यो आज, एउटा चाहिँ पऱ्यो होइन। ओ साप, ओइ साप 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 सर्प सर्प उयो छ सर्प चाहिँ के। सो हेलो गाइस, नमस्ते सबैजनालाई, welcome back to my new video. आयो सन्चै हुन्छ होला, अनि म पनि सन्चै छु। दिउँसोको 1 बजिरहेछ अनि म चाहिँ अहिले जाँदैछु तल टिस्टा खोलामा माछा मार्नु। को को भन्नाले म, जेबियर अनि थप्स भाइ। घाम बब्बाले लागिरहेको छ, त्यही भएर मौका हेरेर चाहिँ आज माछा मार्नु हिँड्दै गरेको। सो खोला चाहिँ कहाँ हो भने टिस्टा हो होइन। अनि आज यो चाहिँ मेरो फर्स्ट टाइम हो माछा मार्नको लागि चाहिँ खोला गएको। अरू बेला पनि जान्थेँ तर अरू बेला चाहिँ अर्कै काम होइन, घुम्नको लागि त्यत्तिकै टाइम पासको लागि। मलाई चाहिँ जेबियर र थप्सले छोडिसकेको छ, म चाहिँ जङ्गलको बिचमा एक्लै छु। सो तिनीहरू त्यहीँ गएर भेटौँ है त। सो अहिले चाहिँ म केटाहरू भेटिसकेको छु। केटाहरूलाई चाहिँ यो कुकुरले खेदाउँदो रहेछ है, यो कुकुरले खेदाउँदो रहेछ होइन। यहाँ छ केटाहरू चाहिँ। Look at the Chamthang view. यो चाहिँ चामथाङ हो, टिस्टाको माथिपट्टि। आज चाहिँ भुक्दैन तिनीहरूलाई। ओइ ओइ के काम बिगारिस् तिमीहरूलाई भुक्दैन त। पौडी पौडी। तपाईँहरू देख्नु सक्नुहुन्छ घाम ओभर लागिरहेछ, गरम भइरहेछ होइन। खोला छेउमै छ भन्नाले यो चाहिँ खोला होइन, यो तरेर चाहिँ अझै तल जानुपर्ने छ हामी। सो यो चाहिँ चामथाङको भ्यू। अनि हाम्रो गाउँ चाहिँ कहाँ हो भने ऊ माथि टावर देख्दै गरेको त्यसको माथिल्लोपट्टि पट्टि पर्छ होइन। अन्त हामी चाहिँ तल आइसकेको छ। मेरो केटाहरू चाहिँ अरे झन्डै चिप्ल्यो, ऊ तल जाँदैछ। ओइ पर्खे, ऊ तल जाँदैछ। अनि यो चाहिँ खोल्छ, हामीले यो क्रस गरेर जानुपर्ने हुन्छ। सो म चाहिँ खोल्चा तरिसकेको छु अनि गरम भएर मुख पनि धोएँ। सो मेरो केटाहरूले चाहिँ मलाई आज छोडेको छोडेछ, किन थाहा छैन, तर मलाई बाटो चाहिँ थाहा छ। एक वर्ष बादमा आएको तर मलाई बाटो चाहिँ थाहा छ होइन। सो अहिले चाहिँ म फाइनली आइसकेको छु टिस्टा। अनि सो टिस्टा चाहिँ यो होइन, यो टिस्टा। अनि यहाँ चाहिँ अगाडिदेखि मेरो केटाहरू कहाँ छ थाहा छैन मलाई। अनि मेरो केटा यहाँ चाहिँ अलरेडी माछा मार्दो रहेछ क्या। यहाँ बाँस टाँगो छ, यहाँ टाँगो छ। यहाँ चाहिँ अलरेडी हामीभन्दा अगाडि नै, हामी चाहिँ ढिलो आएको आज। आम्मा कतिवटा, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ सातवटा रहेछ अगाडिदेखि नै टाँगो राखेको। टाँगो मतलब बल्छी बल्छी। अन्त मेरो केटाहरू चाहिँ उफ पर जाँदैछ। अब्बु यहाँ खोला त लास्टै डर लाग्दैछ त। सो यो खोला चाहिँ सिक्किमको सबैभन्दा ठुलो खोला रिभर हो होइन खोला। अन्त पानी अलिक सुकेको छ, यति यो चाहिँ सुकेको, नत्र यहाँतिर पनि हुन्छ, ऊ यहाँ ट्याप्पैतिर हुन्छ माथि। अहिले चाहिँ सुकेको छ अलिक, त्यहाँ बिचमा मात्रै छ। तर पनि डर लाग्दछ क्या, त्योबाट चाहिँ अलिक टाढो टाढो बाँच्छु किनकि मलाई खोलासँग अलिक डर लाग्छ। फाइनली मैले चाहिँ केटाहरू भेटिसकेको छु। अनि यहाँ चाहिँ यसले रेडी पार्दैछ।
रेडी त पार्दैछ तर माछै छैन।
कतिवटा काँटो टाँगिसकेर ल्याइसकेको छ। अनि यो चाहिँ रेडी गर्दैछ यसले चाहिँ बल्छीहरू टुप्पीमा बाँधेर।
रेडी गर्दैछ। अब माछा पर्छ, माछा परेपछि खानुपर्छ, खाएपछि।
सो मैले चाहिँ बनाइसकेको छु, मेरो चाहिँ यस्तो छ होइन। अनि म चाहिँ खोलामा गएर हाल्नुहुन्छ, यसले पनि बनाइसकेको छ। एउटा चाहिँ यसको चाहिँ 5वटा जस्तो रहेछ। मैले चाहिँ टाँगो युज गर्दिनँ, यो डन्डा युज गर्दिनँ। मैले चाहिँ केही सामान ल्याइनँ क्या आज। अर्को पालि आउँदा चाहिँ दामी दामी लिएर आउँछु। सो म चाहिँ यहाँ आइसकेको छु, अब यहाँ हाल्छु, पर्छ कि पर्दैन हेरौँ है त। 1 2 3। यहाँ पनि राफ्टिङ खेल्ने भए त कति दामी हुन्थ्यो होला है। ठाउँ त बब्बाल छ। गाइज फाइनली मेरो सिट चाहिँ अहिले अड्किसकेको छ होइन। यो अड्केको छ, तान्दा पनि आउँदै छैन होइन। जेबर जेबर यो निकाल्नु ल। सो यो चाहिँ मेरो अड्किसकेको छ होइन। ऊ पर अघि यहाँ हालिरहेको थियो, अहिले ऊ यहाँ हाल्दा चाहिँ अड्किरहेको छ। माछा निक्लिन्छ कि भनेको त अड्कियो ल। निकालिँदैछ यो चाहिँ अल्झेको, निक्लियो। उयसले गर्दा हौ मेरो यो छ भने चाहिँ निक्लिँदो रहेछ होइन, उयो माथि डल्लो डल्लो। अनि यसले चाहिँ त्यो गरेर निकालिसक्यो। त्यहाँ पनि परेन, अब यहाँ पनि पर्छ कि पर्दैन हेर्नुपर्छ है त। पऱ्यो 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 हुरु तान पऱ्यो पऱ्यो पऱ्यो, बिस्तारै निकाल, स्वाट निकाल्यो यसलाई अल्झ्यो जस्तो। यो चाहिँ अल्झ्यो जस्तो। पऱ्यो पऱ्यो कि माछा छौ हाम्रो कुनै सिटमा पनि माछा परेन गाइस, किन हो थाहा छैन, चारो मन पराएन जस्तो छ। अब जेबीले उठायो, ए यसको झन् ढुङ्गा मात्रै पर्यो, यसको मन पर्ने फ्याल्नु ऊ पर ऊतिर बगुवामा। ओ साप, ओइ साप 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 सर्प, उयो छ सर्प देख्यो। सो मैले ऊ परबाट चाहिँ साँप देखेको थिएन, यत्रो थियो टाउको चाहिँ, यत्रो थियो होइन, जिउ चाहिँ यत्रो थियो। यहाँ आइपुग्दा अघि लुकेछ। यस्तोमा अन्त कहाँ जाओस् त? यसले चाहिँ खोज्दैछ यो चाहिँ। त्यो साँप चाहिँ मसँग डढाएर, हामीसँग डढाएर भागिसक्यो होइन। अहिले चाहिँ 4:30 भइसक्यो, अझै पनि हामीले माछा पक्रेको छैन। त्यो गँदेउलाले माछा नपक्रेको कारणले गर्दा चाहिँ हामी अब घन्टाउकेको बच्चा घन्टाउके खोज्न जान खोज्दैछौँ। यहाँ माथि हाम्रो अगाडि चाहिँ केटाहरू छ होइन। अब त्यसले माछा पक्रिन, हामी चाहिँ सायद रातिको 6 बजीसम्म माछा पक्रिन्छ होला। अनि यो चाहिँ ठट्नेको बोट हो, यो कलिलो छ भने चाहिँ यसलाई खाँदा हुन्छ। ए अमिलो। यो चाहिँ ठट्नेको बोट हो, यसको चाहिँ अचार बनाएर खान्छ होइन। अमिलो छ त्यसैले म खाँदिनँ। Look at the झरना। सो अहिले चाहिँ हावा यहाँसम्म आइरहेको छ। हावा चाहिँ यहाँसम्म आइरहेको छ होइन। सायद मैले बोलेको सुन्ने छ कि छैन। मेन भर्सेस वाइल्डको सिचुएसन भइरहेछ यहाँ चाहिँ, काँडै काँडा छ। हामी चाहिँ अहिले घन्टाउके खोज्नु गएको माछाको चारो। अनि काँडै काँडा, ओ my God. जसरी पनि पक्रेर जाने। सो आज हाम्रो टार्गेट चाहिँ जसरी एउटा माछा भए पनि पक्रेर जाने टार्गेट हो होइन। Let's see पर्छ कि पर्दैन। हामी चाहिँ अहिले तल आइसकेको छौँ। अघि हामीले त्यो पानी फिकाएको चाहिँ बेकार गयो, त्यहाँ एउटा माछा पनि भेटेन। अब अघि यहाँ टाँगो हालिरहेको थियौँ, त्यो निकालेर त्यहाँदेखि चारो चेन्ज गर्ने, पऱ्यो भने पऱ्यो, परेन भने घर जाने अब। सो हाम्रो केटाले टाँगो उठाउँदैछ, अघि ढुक्का छापेको, पर्छ कि पर्दैन हेरौँ है त। फाइनली यसले माछा निकालिसकेको छ। लाइफमा फर्स्ट टाइम यसले माछा निकालिसकेको छ। Look at this. कुछ त होला जस्तो छ यार, हेरौँ न। ओइ, look at this, look at this. Finally एउटा माछा परिसकेको छ।
ओइ,
रात पर्दैछ अनि खोला पनि अलिकति बढ्यो, त्यसैले गर्दा हामी आगो फुक्न लाग्यो। अब आगो फुक्नको लागि दाउरा चाहिएको छैन। यो बल्छ कि बल्दैन, सायद बल्दैन यो। अनि यहाँ दाउरा दिएको छ। सो यो चाहिँ, यो दाउरा चाहिँ आगो बाल्नको लागि यो दाउरा हो। अहिले चाहिँ हाम्रो आगो बलिसकेको छ। अहिले चाहिँ जय भाइले आगो फुकिसकेको छ। अब यहाँ माछा पोलेर खानुपर्छ होइन जय भाइ? माछा पोलेर खाने होइन? आज चाहिँ हाम्रो मेन भर्सेस वाइल्ड होला जस्तो छ। स्टिल हामी अहिले चाहिँ टिस्टामै छ। हाउस भाइले बिस्किट खाँदैछ, जय भाइ यहीँ छ। अहिले चाहिँ खोला देख्दैन अरे, खोला देखेको छैन। सो अहिले चाहिँ टोटल्ली रात परिसकेको छ, 6 बजिसकेको छ। अनि फेरि हामीले चाहिँ अब सिप निकाल्नु जाने, सायद मेबी यो चाहिँ लास्ट लास्ट हो अब एन्डिङ होइन। खोलाको छेउमा जाँदैछौँ हामी चाहिँ। यो केटाले सिप निकाल्दैछ, हेरौँ है त। बल्ल बल्ल यहाँ पनि एउटा परेको छ लोदर। ओइ! जेभियरको भन्दा ठुलो रहेछ त।
झरी जान्छ अहिले गर्दा।
झरोस् न अन्त, यत्रो अल्छी गर्दा कहाँ झर्छ?
2,000 years later.
So अहिले चाहिँ हामी खोलादेखि माथि घरतिर लागिसकेको छ होइन। अहिले रातिको 7 बजिसक्यो, खोला पनि बढ्यो अलिक, अनि भोक पनि लाग्यो होइन। त्यसैले हामीले चाहिँ अलिक बस्ने प्लान चाहिँ थियो, तर छोडिराखेर हामी आइगयो होइन। त्यही हो आजको दिन यसो नै बित्यो हाम्रो। अनि केटाहरूले कल गरे, जाउँ ल त ल जाउँ, माछा मार्ने सोख पनि थियो मेरो, कहिले आएको थिएन, मेरो फर्स्ट टाइम हो यति रातिसम्म बसेको अनि माछा मार्नु पनि गएको। सो होप यो भिडियोलाई इन्जोय गर्नुभयो होला। अनि भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। त्यही लास्टसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अनि यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक गरेर, सब्सक्राइब गरेर बेल आइकनलाई थिच्नु नबिर्सनु होला। अहिलेको लागि त्यति नै। Till then be safe है त गाइस, बाई।